आज मिति 2022 साल कार्तिक महिनाको 25 गते मंगलबार, तदनुसार नोभेम्बर 11 तारिक 2025 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा झैँ आज पनि यहाँहरूमाझ यहाँहरूकै राशिफल र आजको दिनको विस्तृत जानकारीको साथमा म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो। साथै यदि तपाईँलाई ज्योतिषसँग सम्बन्धित रहेर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, स्वास्थ्यको बारेमा, सम्बन्ध परिवारका बारेमा यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको जिज्ञासा छ अथवा कुनै समस्या परिरहेको छ र समाधान चाहिएको छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर तपाईँले ज्योतिषको माध्यमद्वारा समाधान प्राप्त गर्न सक्नुहुनेछ। यो जानकारीको साथमा कृपया भिडियोलाई अवश्य पनि लाइक गरिदिनुहोला, कमेन्ट गर्नुहोला। तपाईँले एक लाइक गर्नाले अन्य व्यक्तिहरूसम्म यो भिडियो पुग्नेछ। त्यसो भएको कारणले गर्दा तपाईँले एक लाइक गर्नको लागि कति पनि हिचकिचाहट गर्नुहुने छैन, आलस्य गर्नुहुने छैन। छेउमा रहेको लाइकको बटनलाई एकपटक छोइदिनको लागि म सादर निवेदन गर्दछु। कृपया लाइक गरिदिनु होला भिडियोलाई र कमेन्ट पनि गर्नुहुनेछ तपाईँको राशि कुन हो। सँगै भोलि भोलि पनि दिनको बारेमा विस्तृत जानकारी र आफ्नो राशिको बारेमा जान्नको लागि भिडियोलाई सब्सक्राइब पनि गर्नुहुनेछ। च्यानललाई सब्सक्राइब गर्नुभयो भने सबैभन्दा पहिले यो सामग्री तपाईँकोमा आउनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा कुरा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2022 साल कार्तिक महिनाको 25 गते मंगलबार, तदनुसार नोभेम्बर 11 तारिक 2025 फाल्गुनन्द जयन्तीको दिन रहेको छ। आज रुद्री जुरेको छ, सिद्धार्थी नामको संवत्सर चलिरहेको छ, रवि दक्षिणमा छन्, शरद ऋतु हो, मार्ग कृष्ण पक्ष प्रारम्भ भएको छ, षष्ठी तिथि शून्य घडी 3 पलाको रहेको छ बिहानको 6:24 र तत्पश्चात सप्तमी तिथि प्रारम्भ हुनेछ जो 56 घडी 46 पलाको रहेको छ भनेको भोलि बिहान 5:05 रहनेछ र तत्पश्चात अष्टमी प्रारम्भ हुनेछ। तिष्या नक्षत्र रहेको छ 46 घडी 4 पलाको रातको 12:49 र तत्पश्चात अश्लेषा नक्षत्र प्रारम्भ हुनेछ। शुभयोग रहेको छ 26 घडी 2 पलाको र वणिकरण रहेको छ 28 घडी 17 पलाको। सूर्य तुला राशिमा रहेका छन्, देवगुरु मिथुनमा छन् भने चन्द्रमा आज कर्कट राशिमा अवस्थित रहेका छन्। र आजको दिनको फलको कुरा गर्दा बिहान 6:23 देखि 7:44 रोग बेलाको समय हो भने 7:44 देखि बिहानको 9:05 उद्वेग बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9:05 देखि 10:26 चर बेलाको समय रहनेछ र 10:26 देखि 11:47 बिहानको लाभ बेलाको समय रहनेछ। त्यस्तै बिहानको 11:47 देखि दिनको 1:08 अमृत बेलाको समय रहनेछ र दिनको 1:08 देखि 2:29 काल बेलाको समय रहनेछ। त्यस्तै दिनको 2:29 देखि 3:50 शुभ बेलाको समय रहेको छ भने दिनको 3:50 देखि साँझको 5:11 रोग बेलाको समय रहेको छ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहुनेछ। तपाईँले भोलि भोलि पनि दिनका बारेमा विस्तृत जानकारी र आफ्नो राशिफल प्राप्त गर्न सक्नुहुनेछ च्यानललाई सब्सक्राइब गर्नाले। त्यसो भएर च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला र छेउमा रहेको लाइकको बटनलाई एकपटक अवश्य पनि छोइदिनुहुनेछ। तपाईँको एक लाइकले अन्य व्यक्तिहरूसम्म यो भिडियो पुग्नेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि आजको दिन तपाईँका लागि आत्मविश्लेषण र भावनात्मक सन्तुलनमा बित्ने देखिएको छ। घर परिवारमा केही जिम्मेवारी बढ्न सक्छ। पुराना योजना फेरि अघि बढाउने अवसर मिल्ने खालको योग परेको छ। कार्यक्षेत्रमा वरिष्ठ व्यक्तिहरूबाट सहयोग पाउने खालको योग परेको छ। कहिलेकाहीँ मौनता नै सबैभन्दा बलियो उत्तर हुन्छ। मौन रहेर पनि तपाईँले केही काम गर्न सक्नुहुनेछ आज मेष राशि हुने व्यक्तिहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन तपाईँको बाणी र व्यवहारले सबैलाई आकर्षित गर्ने खालको योग परेको छ। व्यवसाय वा सञ्चार सम्बन्धी काममा प्रगति सम्भव देखिएको छ। नजिकका साथी वा दाजुभाइसँग संवादमा मिठास राख्नु यहाँको लागि राम्रो हुनेछ। सकारात्मक शब्दले हृदयलाई जित्न सक्दछ। सकारात्मक शब्दहरू प्रयोग गर्ने प्रयास गर्नुहोस्। अवश्य पनि आजको दिन सफल रहनेछ वृष राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन बृहस्पति आफ्नै राशिमा भएकाले ज्ञान र आत्मबल बढ्ने योग परेको छ। आर्थिक पक्षमा स्थिरता आउन सक्छ, तर खर्च पनि समानुपातिक रहन सक्छ। नयाँ विचारहरू सफल बनाउन अनुशासन आवश्यक देखिएको छ। बुद्धि त्यहीँ साँचो हुन्छ जुन कर्मसँग जोडिएको हुन्छ। तसर्थ बुद्धिलाई, विवेकलाई, प्रज्ञालाई आफ्नो कर्मसँग जोड्ने प्रयास गर्नुभयो भने अवश्य पनि आजको दिन सफल रहनेछ मिथुन राशिका व्यक्तिहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा आफ्नै राशिमा र तिष्य नक्षत्रको प्रभावमा भएकाले आजको दिन अत्यन्त शुभ रहन सक्छ। पारिवारिक सुख, सम्मान र आत्मसन्तोष बढ्ने खालको योग परेको छ। नयाँ सुरुवात वा योजना बनाउने दिनका लागि अनुकूल समय हो आज। जसले मनलाई जित्छ उसले संसारलाई जित्न सक्छ। आफ्नो मनलाई नियन्त्रण गर्न सक्नुभयो भने आजको दिन सफल रहनेछ कर्कट राशिका महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन मन केही भावनात्मक हुन सक्छ। केही पुराना सम्झनाहरूले मनलाई छोइदिन सक्छन्। काममा ध्यान केन्द्रित गर्न ध्यान वा सङ्गीत उपयोगी हुन सक्छ आज तपाईँलाई। अघिल्लो गल्ती सुधार गर्ने अवसर आज मिल्ने खालको योग परेको छ। हर गल्ती एक पाठ हो, डर होइन, गल्तीबाट भाग्ने होइन, त्यसबाट केही पाठ सिकेर अगाडि बढ्ने प्रण गर्नुभयो भने आजको दिन सफल रहनेछ सिंह राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन साथीहरू वा सञ्जालबाट लाभ पाउने खालको योग परेको छ। नयाँ अवसरको सुरुवातका लागि राम्रो समय हो आज। सामाजिक कार्य वा सेवा भावना बढ्ने सम्भावना पनि देखिएको छ। जसले अरूलाई सहयोग गर्दछ भाग्य उसैको ढोका ढकढकाउँदछ। त्यसो भएर सहयोगी भावका साथमा अगाडि बढ्नुभयो भने आजको दिन राम्रै रहनेछ कन्या राशिका महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन सूर्य आफ्नै राशिमा भएकाले आत्मविश्वास उच्च रहने देखिएको छ। पद, प्रतिष्ठा र जिम्मेवारीमा वृद्धिको सम्भावना पनि प्रबल रहेको छ। न्यायपूर्ण निर्णय र शान्त स्वभावले सबैलाई प्रभावित पार्नेछ। सन्तुलनमा नै असली सौन्दर्य बस्दछ। आफूलाई सन्तुलित राख्ने प्रयास गर्नुभयो भने आजको दिन राम्रै रहनेछ तुला राशिका व्यक्तिहरू।
नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश।
त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन आध्यात्मिक चिन्तन र दर्शनप्रति आकर्षण बढ्ने खालको योग परेको छ। विदेश वा अध्ययन सम्बन्धी कुरा अघि बढाउनको लागि शुभ समय रहेको छ। दूरदृष्टि र विश्वासमा आधारित योजना सफल बन्ने खालको योग पनि परेको छ। विश्वासले असम्भवलाई पनि सम्भव बनाउँदछ। आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्, अवश्य पनि आजको दिन सफल रहनेछ वृश्चिक राशिका महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आजको दिन भावनात्मक रूपमा संवेदनशील बन्न सक्नुहुने देखिएको छ। आर्थिक लाभ वा गुप्त लाभका सङ्केत पनि देखिनेछन् आज। ध्यान, योग वा आध्यात्मिक अभ्यासले मानसिक शान्ति ल्याउनेछ। अँध्यारो क्षणहरू पनि उज्यालो यात्राका हिस्सा हुन्छन्। त्यसो भएर जीवनका अँध्यारा हिस्साहरूसँग नभाग्नुहोला, त्यहीँभित्रको उज्यालो खोज्ने प्रयास गर्नुभयो भने अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ धनु राशिका महानुभावहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन साझेदारी वा विवाह सम्बन्धी कुरामा सुधार आउने खालको योग परेको छ। कार्य र समझदारीले सम्बन्धहरू मजबुत हुने खालको योग परेको छ। अर्काको भावनालाई बुझ्ने प्रयास गर्नुभयो भने आजको दिन राम्रै रहनेछ। समझदारी नै सम्बन्धको सबैभन्दा बलियो डोरी हो। समझदारीलाई कायम राख्नुहोस्, आजको दिन सफल रहनेछ मकर राशिका महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ एघारौं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन कार्यक्षेत्रमा जिम्मेवारी बढ्ने योग परेको छ भने स्वास्थ्यमा ध्यान दिनु राम्रो हुनेछ। दिनको उत्तरार्धमा राहत र सन्तोष मिल्ने खालको योग परेको छ। छोटो ध्यान वा प्रार्थनाले मनको तनाव घटाउनलाई काम गर्नेछ। शरीरको हेरचाह नै आत्माको सम्मान हो। आफ्नो शरीरको ख्याल गर्नुभयो भने आजको दिन राम्रै रहनेछ कुम्भ राशिका महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ बाह्रौं राशि मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन सन्तान, सृजनात्मकता र प्रेम सम्बन्धी विषयमा उत्साहपूर्ण दिन रहेको छ। कला, सङ्गीत वा सृजनात्मक कार्यमा सफलता मिल्ने खालको योग परेको छ। मन आनन्दित रहनेछ र आत्मविश्वास बढेर जाने देखिएको छ। आनन्दभित्र बस्नेले संसार सुन्दर देख्दछ। आफूभित्र आनन्द खोज्नुहोस्, अवश्य पनि आजको दिन सफल रहनेछ मीन राशिका महानुभावहरू। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। यदि सूक्ष्म गणना गरेर तपाईँले आफ्नो कुण्डली विश्लेषण गराउनु छ, जीवनमा आइपरेका अनेक समस्याहरूको समाधान खोज्नु छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर तपाईँले समाधान प्राप्त गर्न सक्नुहुनेछ, समस्याको निदान प्राप्त गर्न सक्नुहुनेछ। भिडियोलाई कृपया लाइक गरिदिनु होला र आगामी दिनमा पनि यहाँ दिनको बारेमा विस्तृत जानकारी र राशिफलको बारेमा बोध गर्नको लागि, राशिफल सुन्नको लागि तपाईले च्यानललाई सब्सक्राइब गर्नुहोला। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई विशेष धन्यवाद छ। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूको दिन शुभ रहोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।